दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। हाम्रो देशमा समस्याको चाङ नै छ, तर समाधान हुनुपर्ने भन्दा कम समस्या उब्जनुमा एक पक्षले अर्को पक्षलाई आरोप लगाउनु र यसको समस्याको समाधान एकदमै कमै मात्रामा भइरहेको छ। आज हामी कुरा गर्दैछौँ नेपाल वायुसेवा निगमको व्यवस्थापक पक्ष र कार्यरत कर्मचारीको समस्याको बारेमा। लामो समयदेखि चल्दै आएको विवाद अझै साम्य भएको छैन। विवादको कारण बनेको छ निगम। कर्मचारीको आरोप छ व्यवस्थापकीय पक्षले नेपाल वायुसेवा निगम निजी कम्पनीमा परिणत गरेर बिक्री गर्न लागेको भन्ने आरोप व्यवस्थापकीय पक्षले यो स्वीकार गरिरहेको छैन। आखिर नेपालको राष्ट्रिय ध्वजावाहक विमान सेवामा भएको के हो, यिनै विषय जान्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ ऋषिकेश पन्थी, उहाँ नेपाल वायुसेवा निगमका कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। स्वागत छ पन्थीज्यू यहाँलाई।
धन्यवाद।
कस्तो छ यहाँलाई, के गर्दै हुनुहुन्छ हिजो आज? अहिले नेपाल वायुसेवा निगममा यहाँहरूले चर्काइरहेको यो आन्दोलन अहिले पछिल्लो अवस्थामा केही मत्थर भएको हो?
नेपाल सरकारको अर्थ मन्त्रालय अर्थमन्त्री स्तरको चाहिँ 2000 जेठ 28 गते एउटा पत्र निगमको नाममा असारको 3 गते आयो। त्यसले नेपाल सरकारको आर्थिक वर्ष 2078-69 को बजेटको बुँदा नम्बर 407लाई इङ्गित गरेको छ। त्यो बुँदा नम्बर 407मा नेपाल वायुसेवा निगमको क्षमता अभिवृद्धि गरिनेछ, यसलाई सुदृढ पार्नेछ, यसको पूर्ण संरचनामा परिवर्तन गरिनेछ भन्ने कुरा छ। त्यसमा निजीकरण र कम्पनीकरणका कुनै कुराहरू उल्लेख भएको पाइँदैन। त्यो चिठी आएपछि निगम असारको 10 गते 2078 साल असारको 10 गते निगमको सञ्चालक समितिको अध्यक्ष पूर्व सचिव सुशील घिमिरे हुनुहुन्थ्यो। उहाँले आफ्नो पदबाट राजीनामा दिएर बसिसकेको स्थिति थियो। यो अवस्थामा बोर्ड पूर्ण थिएन र अध्यक्ष नभइकन बोर्डका बैठकहरू यति लामो गम्भीर विषयमा निर्णय गर्नु हुँदैन थिएन। त्यो गरेको निर्णयहरू अवैध छन्। त्यो दिनमा नेपाल वायुसेवा निगम सञ्चालक समितिका सदस्य वा श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछानेको अध्यक्षतामा एउटा बैठक बस्यो। त्यो बैठकले किशोर कुमार प्रधानको नेतृत्वमा 3 सदस्यीय कार्यदल फुटगर्जे शेर्पा र ईश्वरी प्रधान रहने गरी सिधै यो नेपाल वायुसेवा निगमलाई कम्पनीमा लाने अथवा निजीकरण गर्ने, यसको प्रबन्ध पत्र नियमावली तयार गर्नु भन्ने किसिमको टिओआर दियो। त्यो टिओआर दिइसकेपछि यो 3 करोड नेपाली जनताको संस्था हो, यसमा आम कर्मचारीको बिचमा छलफल गर्नुपर्थ्यो। त्यसमा हामी आधिकारिक ट्रेड युनियनका बिचमा पनि छलफल गर्नुपर्थ्यो। त्यहाँ 3टा ट्रेड युनियनहरू क्रियाशील छन्, 3टा ट्रेड युनियनलाई नै छलफल गरिएन। अझ यति मात्रै होइन, यो त 3 करोड नेपाली जनताको संस्था हो। त्यहाँ 3 करोड नेपाली जनताका बिचमा एउटा कन्सेप्ट पेपर तयार गर्नुपर्थ्यो, एउटा चाहिँ तपाईँको सेमिनार कन्डक्ट गरिन्थ्यो। अझ यति मात्रै पनि होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सेमिनारहरू कन्डक्ट हुनुपर्थ्यो। हिजो 1989मा पनि लेले हेले लगायतका विदेशी एक्सपर्टहरू लिएर आएर स्टाफ कलेजमा 3 दिनसम्म सेमिनार गरेको थियो। यस्ता विषयमा 48 घन्टामा त्यो कमिटीले 48 घन्टामा छापामार शैलीमा त्यहाँका कुनै पनि ट्रेड युनियनसँग छलफल नगरिकन, आम कर्मचारी छलफल नगरी र आम जनतामा यो विषयमा चाहिँ एउटा कन्सेप्ट पेपरै नलगिकन चाहिँ रातारात निजीकरण गर्ने भन्ने हो।
ए भनेपछि व्यवस्थापकीय पक्ष र सम्बन्धित जो निकायहरू हुनुहुन्छ उहाँहरूले त्यहाँका कर्मचारीहरूसँग, त्यहाँका ट्रेड युनियनका अधिकारीहरूसँग कुनै छलफल बिनै यो प्रस्ताव ल्याइयो।
छलफलै गरिएन। अझ म आउँदैछु, त्यो प्रबन्ध पत्रको विनयावलीमा के छ भनेको विनयावलीको 10 नम्बरमा इङ्गित गर्नुपर्छ हामीले। के हो त सेयर होल्डर भनेको? कुनै पनि यो नेपाल वायुसेवा निगम कम्पनी भएको बखतमा कुनै पनि व्यक्तिले वा संस्थाले 1000 किता सेयर किन्छ भने त्यो चाहिँ वास्तविक प्रमोटर सेयर हो भनेर के गरिएको छ। अब प्रबन्ध पत्रमा जाउँ, यसको सेयर संरचना के हुने भन्ने विषयमा नेपाल वायुसेवा निगमको अहिलेको सम्पत्ति उहाँहरूले अन्डर भ्यालुएसन गरेर मूल्याङ्कन गर्दाखेरि हाम्रो चाहिँ 54 अर्ब हो। हाम्रो सम्पत्ति हामी भन्छौँ दाबीका साथ भन्दा 90 अर्ब हो। काठमाडौँको सिनामगलका जग्गाहरूलाई 4 लाख 5 लाखमा भ्यालुएसन गरिएको छ होइन। यसरी 54 अर्बमा ल्याएको, त्योभन्दा पनि तल 50 अर्बमा ल्याएर त्यो पुँजी संरचना हुने भनियो। त्यसमा चल्ती पुँजी चाहिँ तपाईँको चालु पुँजी, चल्ती पुँजी चाहिँ तपाईँको चाहिँ 20 अर्ब, अर्को चाहिँ पुँजी चाहिँ तपाईँको 30 अर्ब भनियो र त्यसको तलपट्टि अझ एउटा बुँदा खाली राखिएको छ अनुकूलता भयो भने त्यसले के इङ्गित गर्छ भने कुनै व्यक्ति, समूह भन्नाले कुनै हवाई माफिया, कुनै विदेशी कम्पनी, कुनै इलाइट वर्ग, कुनै पैसा भएको व्यापार व्यवसायलाई दिने भनेको छ। त्यहाँ नेपाल वायुसेवा निगमको सेयर संरचना कति हुने, नेपाल नागरिक कोषको कति हुने, तपाईँको सिआइडीमा हामीले लोन सिआइडीको कति हुने र राज्यका इन्स्टिट्युसनहरूको कति सेयर हुने भन्ने कुरा छैन। राताराती प्रबन्ध पत्र नियमावली हेर्दा यसलाई खसी बेचा बेच्ने के एउटा 100% त्यही समूहलाई दिने, यदि बिकेन भने वा कुनै पनि प्रबन्ध पत्र विनयावलीमा वा भन्ने शब्द हुँदैन।
तपाईँहरूसँग प्रमाण छ त्यो बिक्री गरेको?
अब यो बिक्री त हुँदैछ, म आउँदैछु त, तपाईँ आउँदैछु।
अब 51% बेच्ने भन्ने निर्णय हो क्या, हाम्रो बोर्डले गरेको निर्णय त करिब करिब हाम्रो कानुन सरह हो, म आउँछु त्यसमा। अनि यदि कुनै संस्थालाई 100% दिन सकिएन भने त्यसपछि तपाईँको 51% त्यही समूहलाई दिने, 30% विदेशी हवाई कम्पनीहरूलाई दिने, 14% नेपालका ट्राभलहरूलाई दिने, बाँकी 5% कर्मचारीलाई दिने। ए भन्यो, त्यो त प्रबन्ध पत्र तपाईँले पाउनुभएकै होला, प्रबन्ध संरचना छ, यदि छैन भने तपाईँसँग म प्रमाण छ, म दिएर जान्छु, तपाईँ जाने बेला। त्यो संरचना हेर्दाखेरि चाहिँ नेपाल वायुसेनाको पुँजी कति हुने, कुन संरचना हुने, काहीँ पनि उल्लेख गरेको छैन। यो प्रबन्ध पत्र हेर्दाखेरि चाहिँ यो राजालाई खसी बेचा नै बेच्ने, यदि यो ठुलो संरचना यसलाई बेच्न सकिएन भने पिस पिस गरेर 51, 30, 14, 5 किलो गरेर बेच्ने रणनीतिका साथ यो ल्याइएको छ। यो निगमको हितमा छैन। यहाँ आज हाम्रो आन्दोलन रोजीरोटीको आन्दोलन पनि होइन, हामीले सेवा सुर्ता राखेर आन्दोलन गरेको नि, यो 3 करोड नेपाली जनताको संस्था हो, यसलाई बचाउनुपर्छ। हिजो यसको भूमिका राष्ट्रलाई बाढी पहिरोमा, भूकम्पमा, कोभिडमा लगायतका क्राइसिस पर्दा राज्यको संस्था पाइन्छ। अन्तर्राष्ट्रिय हवाई कानुनले पनि केही सुप्रिम राइटहरू दिएको छ। जस्तै इराकमा 61-62 सालमा मारेका 11 जनाको डेड बडी हामीले त्यो राइट प्रयोग गरेर ल्यायौँ। विश्वको कुनै पनि 99% भएको निजी कम्पनीलाई पनि त्यस्ता टेरिटोरीमा जान अथोरिटी हुँदैन। त्यो सिकागो कन्भेन्सन 7 डिसेम्बर 1944ले त्यसलाई सुरक्षित गरिसकेको छ। आएकाले त्यसलाई अनुमति गरेको छ। त्यसैले राज्यको संस्था हुनुपर्छ। यो संस्थालाई फेरि पनि भिरकुटी काँच कारखाना, बाँसबारी छालजुत्ता कारखाना, हिमाल सिमेन्ट, हरिसिद्धि इँटा टाली कारखाना लगायतका ट्रली बस बनाउनु हुँदैन भनेर हाम्रो आन्दोलन गरेका हौँ।
तपाईँहरू विगत 3 हप्तादेखि यही विषयमा निजीकरणको विषयलाई लिएर नेपाल वायुसेवा निगम विरुद्ध आन्दोलन हुनुहुन्छ। त्यहाँका महाप्रबन्धकलाई एकपल्ट यहाँहरूले भित्र कोठामा छिर्न नदिकन लखट्नु पनि भयो। यो कसका र के का लागि?
हामीले निगमका महाप्रबन्धकलाई पहिलादेखि भन्दैछौँ, हो डेफिनेटली हो।
तपाईँहरू पनि त्यहाँको कर्मचारी होइन र?
हामीले निगमका महाप्रबन्धकलाई पहिला पनि भनेका थियौँ, बजेटमा यो कुरा छ, बाहिर मिडियामा ज्ञानागुरु कुराहरू सुनिन्छन्, तपाईँ के गर्दै हुन्छ महाप्रबन्धकज्यू, तपाईँ हामी बसौँ यो इस्युमा, यो एकदम संवेदनशील इस्यु हो, यो इस्युमा बसौँ, छलफल गरौँ, वार्ता गरौँ, संवाद गरौँ भने उहाँले के भन्नुभयो भने मेरो शरीरमा एक थोपा रगत रहेसम्म म निगमलाई कम्पनीकरण पनि गर्ने छैन, निजीकरण पनि गर्ने छैन भन्नुभयो। उहाँको फेसबुक स्ट्याटसहरूले डिलिट गर्नुभयो या राख्नु भएको थाहा छैन, त्यो स्ट्याटस पनि उहाँले हाल्नुभयो होला नि त महाप्रबन्धक जतिको मान्छेले बोलेपछि होइन, यो महाप्रबन्धक पदको गरिमा पनि उहाँले राख्नु होला भन्ने हामीलाई लाग्थ्यो, होइन भन्नु। हामीले यो कुरा मिडियामा आइसकेपछि हामीले नेपाल वायुसेवा निगम सञ्चालन समितिको कार्यालयबाट यी डकुमेन्ट प्राप्त गरेपछि हामी महाप्रबन्धकका गयौँ। तपाईँले त गल्ती गरिसक्नु भएको छ महाप्रबन्धकज्यू, यी हामीले डकुमेन्ट ल्यायौँ भनेपछि उहाँले आफ्नो हस्ताक्षेप डिले गर्नुभयो, त्यसमा भने केही डकुमेन्टबाट हामीलाई दिनुभयो। हामीले भन्यौँ तपाईँले गल्ती गरिसक्नु भएको छ, यहाँ हामी अधिकार ट्रेड युनियनका प्रतिनिधिहरू छौँ, 3टा ट्रेड युनियनका साथीहरू छौँ, हाम्रो पार्टी सरकारमा छ, हाम्रो पार्टीसँग एक्सिस पनि छ, म यहाँ अधिकार ट्रेड युनियनको वरिष्ठ उपाध्यक्ष छु, सिङ्गो टिम छ 3टा ट्रेड युनियनको, हामी सरकारसँग गएर पनि यो कुराहरू खबरदारी गर्न सक्छौँ, वार्ता गर्न सक्छौँ, फर्काउन सक्छौँ, यसलाई तपाईँ हामी ल्याउँ भनेपछि वार्ता गरौँ भनेपछि उहाँ जोर मर्याएर हाम्रो एकजना ट्रेड युनियनको साथीलाई कुट्ने जसरी झम्टिएर चाहिँ जानुभयो त्यहाँभित्रै। महाप्रबन्धक जस्तो मान्छे त्यो पदिया मरेर नि उहाँले काम गर्नु भएन होइन।
तपाईँहरूले पनि लखट्नु पर्ने उहाँहरूले, होइन?
कुरो यस्तो हो। त्यसपछि 17 गते हाम्रो निगमको 63औँ एनिभर्सरी थियो, त्यो दिन त्यत्तिकै भयो। 18 गते उहाँले मलाई भन्नुभएको थियो, हाम्रो टिमलाई भन्नुभएको थियो, अब 10:30 बजे बैठक बस्ने भन्नुभयो। म निगमको परिसरको लेफ्टपट्टि गेटमा जो निस्किने गेटमा जाँदै थिएँ, मेरा पछाडि 5-7 जना साथीहरू हुनुहुन्थ्यो, कर्मचारी साथीहरू हुनुहुन्थ्यो। मलाई देख्सी उहाँको गाडी त्यो कम्पाउन्डमा 60-70को स्पिड आएको, धन्नै त्यो गाडी उ गरेको थियो, उहाँ भाग्नु भएको निगमबाट अत्तालिएर। हामीले केही गरेको छैन उहाँलाई, हामीले त वार्ता बसौँ, संवाद बसौँ, सुन्छौँ होइन, तपाईँ देखिन्छ, म भन्दैछु।
अनि आएको भिडियो के त? त्यो त प्रश्न देखिन्छ। तपाईँहरूले चाहिँ
त्यसपछि धानिपछि भागेपछि उहाँ 24 गते 6 दिनको दिनमा हाम्रो आन्दोलन 6 दिन भइगयो, त्यो बिचमा मैले उहाँलाई संवाद गरेँ, फोन गर्नुभयो हाम्रो साथीहरूले, उहाँले ध्वास दिनुभयो, तपाईँहरूले जे सक्नुहुन्छ त्यो गर्नुहोस्, म कुनै पनि हालतमा तपाईँ त्यो निजीकरणभन्दा ब्याक हुन्न भन्नुभयो बाहिर गएर। हामीले उहाँलाई वार्ता गरौँ, संवाद गरौँ, आउनुहोस्, तपाईँ त हाम्रो गार्जियन पनि हो, हाम्रो अभिभावक पनि हो होइन, त्यस कारणले तपाईँ आउनुपर्छ, वार्ता र संवाद गरेर कुरा टुङ्गाउनुपर्छ भनेपछि उहाँले हामीलाई च्यालेन्ज गर्नुभयो, ध्वास दिनुभयो।
उहाँले त अझैसम्म पनि यो निजीकरणको हल्ला मात्र यो निराधार हल्ला फैलाउने तपाईँहरू नै हो भन्नुभएको छ।
सुन्नुहोस्, त्यो भ्रम हो, म आउँदैछु त्यसमा।
किन सरकारको आधिकारिक व्यक्तिले भनेको कुरा चाहिँ के झुटो हुन्छ?
त्यसपछि व्यक्ति कस्ता पात्र कस्ता प्रविधि कस्ता उहाँलाई कसले परिचालित गरेको छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस्, उहाँले चितवन मेडिकलको जानु त्यहाँ पनि बिगारेर आउनु भएको छ। हिजो मेन पावर चलाएको मान्छे, बतास कम्पनी काम गरेको मान्छे नियम हाँक्न सक्दैन, उहाँको गतिविधि हामीले बुझिसकेका छौँ, उहाँको एकता भिजन पनि हेरेका छौँ।
कसले परिचालित गरेको छ त उहाँलाई भनिदिनुहोस् न।
उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई माफियाहरूले उहाँलाई परिचालन गरेका छन्। उहाँले आउँदाखेरि सुपारी लिएर आउनु भएको छ, क्लियरली भन्दाखेरि यो संस्थालाई बिगार्छु नै भनेर आउनु भएको छ। नत्र एउटा महाप्रबन्धकले यो संस्थालाई कम्पनीकरण लानेमा मोडालिटी चेन्ज गर्ने विषयमा त्यहाँका 1400 जवान कर्मचारी र तपाईँको चाहिँ आम चाहिँ ट्रेड युनियनसँग छलफल गर्दै गर्दै रातारात पारदर्शी ढङ्गले गर्छ गर्दैन यो कुरा, यो कुरा पारदर्शी हो भागेर गर्नु। शनिबारको दिन बोर्डको बैठक बसेको छ, उहाँले निर्णय गरेर भाग्नु भएको छ। त्यसपछि यदि उहाँ सध्य हो भने पुलिस प्रशासन किन प्रयोग गर्नु पर्यो? असारको 24 गते हामीमाथि प्रहरी लगाइयो, 165 जना प्रहरी थिए त्यहाँभित्र। कर्नरमा हाम्रो गेटको न्यु रोडपट्टि कर्नरमा बन्दोबस्त गाडीहरू राखिएका थिए सशस्त्र प्रहरीको। त्यसरी उहाँतिर हामीले 15 मिनटमा हामीले दबाइदिएको हो।
तपाईँहरूले पनि त निगममा गएर खालि गफ मात्रै गर्ने, गफ मात्रै छुट्ने, कुनै काम नगर्ने, तपाईँहरूलाई भनिएको छ तपाईँहरू कामचोर हो।
यस्तो हाम्रो कर्मचारी बाहिर तपाईँहरूले हेर्दा डिम प्रकाशजी पनि कर्मचारी हो, बुद्धि सायरजी पनि कर्मचारी हो, फुर्गोलजी शेर्पा पनि कर्मचारी हो, बुढो पनि कर्मचारी हो।
तपाईँहरू साँच्चीकै कामचोर हो त?
होइन, म आउँदैछु, कामचोर के हो भने म आउँदैछु भने उहाँ हामी 75-76 सालसम्म हामी नाफामा थियौँ। सुभद्रा कंसकार मात्रै महापनाउँदा हामी 37 करोड रुपियाँ नाफामा हो। हाम्रा जहाजका किस्ताहरू तिरिएका थिए, तपाईँले हेर्नुहोस्, नारी लगाउनको किस्ता पनि तिरिएको थियो, कर्मचारी सञ्चय कोषको किस्ता पनि हामीले नियमित तिरेका थियौँ। हामी 37 अर्ब रुपियाँ प्रफिटमा थियौँ। हाम्रा जहाजहरू 13-14 घन्टाको हाराहारीमा 320 जहाजहरू उडेका थिए। डोमेस्टिकका जहाजहरू 5-6 घन्टाको हाराहारीमा उडेका थिए। आज डिम प्रकाश आएपछि के हुँदैछ? डोमेस्टिकको जहाजहरू ग्राउन्डेड गरे, 6वटा चाइनिज जहाजहरू ग्राउन्डेड छ, अरू पनि 20वटा ग्राउन्डेड छ। ती जहाजहरू 8 घन्टा चलाउन मिल्छ। डोमेस्टिक सुताइएको छ। जब हाम्रो फ्लाइट चल्दैन, यति हिमाल, यति बुद्ध लगायतका तपाईँको श्री लगायतका एयरलाइन्सको बिजनेस बढ्यो नि, नियतवश रूपमा सुताइएको छ, रुट बेचेर खाइएको छ। यो कुरा तपाईँ क्लियर हुनुहोस्। अर्को कुरा, अहिले डिम प्रकाशजीले यो हाम्रो 330 जहाज चाहिँ 18 घन्टा उडाउनु मिल्छ। कतार एयरवेले उडाएको छ, सिङ्गापुर एयरलाइन्सले उडाएको छ, इमिरेट्स एयरलाइन्सले उडाएको छ। उहाँले जहाज 1 घन्टा पनि उडाउनु भएको छैन, घाम सुताउनु भएको छ। यसको ड्यामेज चार्ज कति तिर्नुपर्छ थाहा छ? 1 अर्ब 68 करोड रुपियाँ त हामीले ड्यामेज चार्ज मात्रै तिर्नुपर्छ। त्यति मात्रै होइन, हाम्रो 78 करोड रुपियाँ यो जहाजको प्रिलिम वार्षिक चाहिँ तपाईँको इन्सुरेन्सको किस्ताहरू तिर्नुपर्छ। 2 अर्ब त उहाँ आसी घाटा भइसक्यो। उहाँले 18 घन्टा जहाज चलाएर घाटा भएको हो र? होइन, उहाँ अझै पनि भ्रम छर्नुहुन्छ। तपाईँहरूले यो कुरा चिर्नुपर्छ। म तपाईँको मिडियामा यो कुरा पनि चिर्न चाहन्छु।
होइन, अहिले जुन किसिमको अर्बौं रुपियाँ घाटा भनिएको छ कि अब जर्जर अवस्थामा पुगेको हो त निगम?
म आउँदैछु, म कामचोरमा आउँदैछु। निगम दर्जा अवस्था छैन, यो भ्रम हो। कामचोर भन्ने कुरा यहाँ काम गर्ने कर्मचारीहरू लोकसेवा आयोगको प्रतिस्पर्धा परीक्षा पास गरेर आएका छन्, सबै कुरामा अब्बल छन्। उहाँ जस्तो एउटा अमुक नेताको लङ्गौटी समातेर धोतीको फेर समातेर निगम छिरेका होइनन्। यिनीहरू फलामे ढोका छिरेका हुन्, यिनीहरू अब्बल छन्, सक्षम छन्। कामचोर डिम प्रकाश हो, डिम प्रकाशको नालायकीपनले यो संस्था डुबेको। यति कुरा क्लियर हुनुहोस्। अर्को कुरा, निगम उहाँले मिडियामा छरेको जस्तो कहिले 60 अर्ब हुनुहुन्छ, कहिले 55 अर्ब हुनुहुन्छ, कहिले 44 अर्ब हुनुहुन्छ, कहिले 50 अर्ब हुनुहुन्छ। कुनै पनि स्टडी नभएको मान्छेले भन्ने यसरी नै हो। म उहाँलाई च्यालेन्जका साथ भन्छु, निगमको घाटा अहिले 10 अर्बको हाराहारीमा हो। त्यो घाटा कसरी हो? हाम्रो 9 अर्ब 55 करोड रुपियाँ चाहिँ हाम्रो क्युमुलेटिभ लस हो।
तपाईँहरूको असहयोगको कारण पनि त यो घाटामा गएको होला नि त, तपाईँहरूले किन सहयोग गर्न सक्नु भएन?
अहिले भन्दैछु त्यो लाउडा, भगिजा, चेस, हजुर
तपाईँहरूको पनि त दायित्व हो नि सहयोग गर्नुपर्ने, होइन र?
सहयोग खोज्यो, सहयोग गर्ने हो। उहाँले सहयोग खोज्नुभयो, हामीले त्यो विषयमा छलफल चलाउँ, राष्ट्रिय डिबेट चलाउँ, अन्तर्राष्ट्रिय डिबेट चलाउँ, आउनुहोस् तपाईँ हामी बसेर छलफल गरौँ, टेबल टक गरौँ भनेको उहाँ भागेर हिँड्नु अनि छलफल कहाँ हुन्छ भगौडासँग?
तपाईँहरूको अहिलेको चिन्ता चाहिँ खास के हो? तपाईँहरूको मुख्य बुँदा चाहिँ के हो भनिदिनुहोस् त।
हाम्रो माग दुईवटा हो।
के
एउटा, यो संस्थालाई कोही बेला निजीकरण लानुहुन्न। हिजो निजीकरणको अभ्यास पनि छैन। म तपाईँलाई निजीकरणको क्रोनोलोजीमा जान चाहन्छु।
अभ्यास गर्नु पर्यो हामीले चाहिँ।
होइन जोशीजी,
त्यस्ता एयरलाइन्सहरू, अन्तर्राष्ट्रिय एयरलाइन्सहरू छैनन्। अन्तर्राष्ट्रिय एयरलाइन्सहरू सिङ्गापुर एयरलाइन्स छ, कतार एयरलाइन्स छ, टर्किज एयरलाइन्स लगायतका अन्य एयरलाइन्सहरू कम्पनीमा गएका छन् नि, प्राइभेट कम्पनीमा।
म आउँदैछु तपाईँ सुन्नुहोस्, सुन्नु, टर्किस पुरै स्वामित्वमा हो। म आउँदैछु तपाईँलाई। म किन आउँदैछु भन्नु होला भने नेपालमा निजीकरण गरियो 1991 प्राइभेटाइजेसन पोलिसी ल्याएपछि। त्यहाँभन्दा अगाडि चिउरी घिउ उद्योग र अकप धान चामलको उद्योग मात्रै प्राइभेटाइजेसन भएका छन्। 30वटा संस्थानहरू प्राइभेटाइजेसन गरे। प्राइभेटाइजेसन गरेमा अहिले 18वटा चाहिँ बन्द भइसक्यो, 12वटा छन्। 12वटामा यो 2020को डाटा हेर्नु भने 9वटा मात्रै प्रफिटमा छ। त्यही पनि ब्रेक इभनमा छ, कस्ट प्लस प्राइसिङमा छैन। यो बुझ्नुपर्छ। यो कन्टेस्टमा प्राइभेटाइजेसन नेपालमा फेलिसक्यो। र अहिले डेभलपिङ कन्ट्री अस्ट्रेलियाको क्यानबरामा आगो लागि भएपछि त्यहाँले एउटा व्हाइट पेपर जारी गरेर अहिले राज्यका त्यहाँ के भने राज्यका सर्टेन इन्स्टिट्युसन चाहिँदो रहेछ, राज्यलाई आपत पर्दाखेरि, भवितव्य पर्दाखेरि, होइन प्राकृतिक प्रकोपहरू पर्दा चाहिँदो रहेछ भने व्हाइट पेपर। युके प्राइभेटाइजेसनको जननी हो नि, 1992 पेटर बर्कले 7वटा युरोपियन मुलुकहरूको स्टडी गर्नुभएको छ। उहाँले भन्नुभएको छ इफिसियन्सी पनि बढेन, तपाईँको गेन्स पनि बढेन, पर्फर्मेन्स पनि बढेन, त्यस कारण निजीकरण जानुहुन्न भनेर पेटर बर्कको 1992को आर्टिकल हेर्नु भने तपाईँले पाउनुहुन्छ। 1992मा आजको कुरा गर्दै छैन म, धेरै फरक हो।
आर्टिकल र व्यवहारिक रूपमा त फरक छ नि सर।
त्यो प्र्याक्टिकलमै हो, रिसर्च भनेको प्र्याक्टिकलमै जान्छ, फाइन फ्याक्टमै जाने हो। अनि म तपाईँलाई भन्दैछु, आज विश्वको 215वटा मुलुकमध्ये 171वटा मुलुकको राष्ट्रिय ध्वजाको 100% स्वामित्वमा छ। तपाईँ स्टडी गरेर हेर्नुहोस्। मैले 439वटा जहाजको केस स्टडी गरेको छु 12 दिन लगाएर।
ल कसरी भनिदिनुहोस् न, राष्ट्रिय ध्वजवाहकमा कुन किसिमको समस्या आउँछ यो तपाईँले चाहिँ प्राइभेट लिमिटेड बनाउँदाखेरि?
हो, अहिलेको समस्या के हो भन्नु होला भने प्राइसमा निजीकरण जानै हुँदैन, नेपालमा निजीकरण फेल भइसक्यो हो। अन्तर्राष्ट्रिय अभ्यास पनि 215मा 171वटा मुलुकमा चाहिँ तपाईँको राज्यकै स्वामित्वमा चलेको छ। यति मात्रै होइन, स्विडेन, नर्वे, डेनमार्क लगायतका मुलुकमा त्यहाँ दुईटालाई राष्ट्रिय ध्वजावाहक तोकेको छ तिनीहरूले। र 5वटा स्विडेनमा 5वटा एयरलाइन छ, 5वटा एयरलाइन 100% स्वामित्वमा स्विडेन सरकारले चलाएको छ। हामी पहिले पब्लिक वेलफेयर भन्ने यसको महत्त्व बुझ्नुपर्छ पहिला। यसले के के गर्छ त? एउटा क्राइसिसको बेलामा सहयोग गर्छ, अर्को मार्केट इन्टरभेन्सन गर्छ। मार्केट इन्टरभेन्सको जस्तै 2013मा मैले एउटा टिकट काटेको थिएँ, काठमाडौँ दिल्ली जाने जेट एयरवेजमा टिकट काटिदिएको एकजना क्यान्सरको पेसेन्टलाई सुदूरपश्चिमको ती पनि काउन्टरमा आउनु मैले टिकट काटेँ 41,265 रुपियाँ लियो। अहिले नेपाली एयरलाइन्सको फ्लाइट हुँदा 7,225 रुपियाँ हामीले दियौँ। त्यसले मार्केट इन्टरभेन्सन गरेर 2015मा 8,700मा झारो।
अब कति वेलफेयर भयो हेर्नुहोस् त, टुरिस्ट पनि सस्तो हुँदा आउँछ, टुरिस्ट आयो भने अर्थतन्त्र समृद्ध बढ्छ। प्यासेन्जर यति मात्रै होइन, हामीले कोभिडका लगायत तपाईँको चाहिँ क्यान्सर लगायतका पेसेन्जरलाई पहिलोपटक एउटा टिकट फ्री, उहाँको कुरुवालाई 50% फ्री, दोस्रो पटक 50% फ्री, कुरुवालाई 25%, तेस्रो पटक 25% फ्री दिएर पठाइरहेको छ, सहयोग गरेको छ। पब्लिक वेलफेयरले हेर्नुपर्छ राज्यले यसलाई अनि त्यसपछि क्राइसिस गरेर अन्तर्राष्ट्रिय ट्रेडको कुराहरू मैले भनिसकेँ, राज्यलाई यसलाई घाटा र नाफाको दृष्टिकोणबाट मात्रै हेर्नुहुन्न। यसका दुईवटा उद्देश्य छन्, कमर्सियल भर्सेस सोसियल। कि त कमर्सियल विषय हामी नाफा कमाउँदै गर्न सक्छौँ, होइन भने सोसियल पनि रेस्पोन्सिबल हो भने आज पनि उदाहरण दिन्छु, यहाँ काठमाडौँ नेपालगञ्ज तपाईँको यति एयरलाइन्समा चढ्नु भने कति पैसा तिर्नुहुन्छ तपाईँले? 10,000 तिर्नुहुन्छ। नेपाल एयरलाइन्सको भाडा कति छ? 6,000 छ। त्यो 10,000 र 10,000 4,000 डिफ्रेन्ट भयो भएन? त्यहाँ राज्यले नेपाल एयरलाइन्सलाई सस्तो टिकट तेल दिएको छ, फ्युल दिएको छ, उहाँको नि एयरलाइन्स हाम्रो एउटै हो, हाम्रो फ्युल एउटै हो, राज्यले उपस्थित छ। आज हुम्ला जुम्ला कालीकोटका सुत्केरी बिरामी रासन कुनै प्राइभेट एयरलाइन्सले बोकेको छ? हिजो चाइनाको वुहानमा मिटिङ बसेको हो कि होइन? तत्कालीन पर्यटन मन्त्री, पर्यटन सचिव, हिमालयन एयरलाइन्सको सिओ, मेरो चाहिँ डिएमडी लगायतको मिटिङ बसेको होइन?
भनेपछि कम्पनी लिमिटेडमा गएपछि यो चाहिँ सहुलियत पाइँदैन भन्ने यो तपाईँहरूको कुरा
होइन, अन्तर्राष्ट्रिय आइडिया पाइँदैन। कम्पनीकरण त नेपालमा फेल भइसक्यो नै हो तपाईँको। अहिले के हो भने कम्पनीकरणमा जाने हो। कम्पनीकरणको दफा 14 तपाईँले हेर्नु होला, दफा 14 के भन्छ पब्लिक कम्पनी प्राइभेटमा रूपान्तरण हुन सकिन्छ भनेर दफा 17मा गएर त्यसलाई लिक्विडेसन गरेर नेपालका 12वटा संस्थानहरू बन्द गरिएका छन्। त्यो इतिहास हेर्नु पर्दैन।
होइन।
फेरि पनि यसलाई पनि हरिसिद्धि टाइल पाउने हो र जोशीजी?
संस्थानको रूपमा अहिले चलिरहेकोलाई कम्पनी मोडलमा जाँदाखेरि त्यसबाट चाहिँ राम्रो हुन्छ, त्यसबाट फाइदा हुन्छ भनेर हामी त त्यो मोडल पनि त अपनाउनु पर्यो नि सर।
होइन, फाइदा त हाम्रो अभ्यासले देखाउँदै देखाएन। हामीले प्र्याक्टिकल हेरिसक्यौँ, रिसर्च मात्रै होइन, प्र्याक्टिकल 30वटा संस्थानमा हेऱ्यौँ त हामीले। कसैका सम्पत्ति बेच्यौँ, कसैलाई कम्पनीकरण गऱ्यौँ, कसैको सेयर बेच्यौँ, कसैको ल जमिनै बेचेर खाइदियौँ हामीले। प्रपर्टी एसेस पनि गरेको हो नि हामीले। यी तिनटै मोडालिटी हामीमा फेल भइसक्यो। विराटनगर जुटमा हामी पर्फर्मेन्स कन्ट्याक्ट के अरे तपाईँको म्यानेजमेन्ट कन्ट्याक्ट पनि गऱ्यौँ, त्यो पनि फेल भयो। भक्तपुर इट्टा टायल कारखानामा हामीले पर्फर्मेन्स कन्ट्याक्ट पनि गऱ्यौँ, त्यो पनि फेल भयो। अब निजीकरण फेल भएको होइन जोशीजी। फेरि निजीकरणमा जानु भनेको यसलाई हरिसिद्धि इट्टा टायल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, बेगुटी कारखाना पाउने होइन, यसलाई त राज्यले पर्नुपर्छ। जुन देशमा चाहिँ राष्ट्रिय ध्वजापालन प्रमोट गर्न सक्छ त्यो देशको अर्थतन्त्र पनि समृद्ध हुन्न, त्यो देशको समग्र विकास पनि हुँदैन। त्यसैले यसको प्रमोट गर्छ। अहिलेको आवश्यकता कम गर्न जाने होइन। अहिलेको आवश्यकता के हो भने आज विश्वको आएकाको तपाईँको आजसम्मको डेटा हेर्नु भने 5000 एयरलाइन्सहरू तपाईँको दर्ता छन्, 5000 एयरलाइन्स घाटामा छन्। के को कारणले घाटा भयो? अहिले त कोभिडको मारामारी हो, विश्वको कुनै पनि एयरलाइन्सहरू अछुतो छैन नि। यसमा नेपाल वायुसेवा निगम एक्लै अछुतो रहन सक्छ त? यस्तो बेला त मेरो कार्यकालले राज्यलाई कन्भिन्स गरेर इक्विटी इन्जेक्सन ल्याउनु पर्थ्यो। आज तपाईँलाई अब वर्ल्डको टप एयरलाइन्स 2020को डाटा हेर्नु भने चाहिँ कतार एयरवेज हो है। कतार एयरवेज अहिले कतिमा छ तपाईँले हेर्नु भने कतार एयरवेज धन्य धन्य 30 अर्ब रुपियाँ घाटामा छ। वर्ल्डको टप हो। सेकेन्ड भनेको सिङ्गापुर एयरलाइन्स हो, त्यो पनि घाटामा छ। कतार एयरवेजले आफ्नो जहाजका सिटहरू झिकेर कार्गो बोकिरहेछ प्रशासनिक खर्च मेन्टेन गरेको निमित्त। त्यति मात्रै तेस्रोको अल अल्पाइन एयरलाइन्स भन्ने छ, त्यो पनि घाटामा छ। दोस्रो नम्बर थाई एयरलाइन्स हो, थाई एयरलाइन्स पनि घाटा छ। म तपाईँलाई भन्न चाहन्छु अहिले एयर इन्डिया कतिमा घाटा छ? 45मा 86 बिलियन घाटा छ। लस कति छ यसको? 80.66 बिलियन घाटा छ। इक्विटी इन्जेक्सन राज्यले दिएको छ, यसलाई कन्टिन्यू दिएको छ, 1987बाट इक्विटी इन्जेक्सन दिएको छ। अहिले 22.68 मिलियन रुपिस चाहिँ यसलाई चाहिँ एयर इन्डियन गभर्मेन्टले आफ्नो बजेटमा एलोकेसन गरेर यसलाई इक्विटी गरेर माथि लैरहेको छ। यत्रो घाटा भएको संस्था इन्डियाले पनि त उ गर्नुपर्ने हो नि त, गर्दैन नि।
अनि हाम्रो घाटा चाहिँ कसरी परिपूर्ति हुन्छ त? हाम्रो पनि त अरबौँ रुपियाँको घाटा छ त, कसरी हुन्छ?
घाटा परिवर्तन हुन्छ, हामी घाटामा होइन।
आजसम्म यो कुरा अहिले उठेको हो र यो कुरा त वर्षौँ पहिलादेखि उठिरहेको हो नि, होइन र?
म तपाईँलाई केही कुरा आउँछु। थाईको 169.88 बिलियन चाहिँ भार चाहिँ त्यसले इन्भेस्टमेन्ट गरेको छ राज्यमा। हाम्रो राज्यको लगानी कति हो? सुरुमा 1 करोड, त्यसपछि 5 करोड, त्यसपछि 32 करोड 27 लाख हो अहिलेसम्म मात्र राज्यको लगानी। 32 करोड लगानी गरेर न्युरोडमा पस्नु हुँदैन जोशीजी। अनि एभिएसन बिजनेस कसरी चल्छ? तपाईँ हेर्नु कतारको 128.5 बिलियन रियल कतारियन रियल इन्भेस्ट गरेको राज्यले। डेल्टा एयर, तपाईँलाई म उदाहरण दिन्छु, डेल्टा एयर अमेरिकाले चाहिँ 1970मा डिरेगुलेसन एक्ट ल्यायो। प्रेसिडेन्ट जिम्मी कार्थिनले त्यसलाई प्राइभेसन गरेर डेल्टा र युनाइटेड एयरलाइन्स बनाउनु भयो। अहिले के छ डेल्टा र युनाइटेड एयरलाइन्सको हविगत? अहिले चाहिँ कन्टिन्यू लस मेकिङ इन्टिटी बनिरहेको छ, त्यसलाई बुझ्नु पर्दैन। अहिले 881 बिलियन रुपिस चाहिँ डलर चाहिँ त्यो घाटामा छ। हेर्नु, प्राइभेटाइजेसन गरेर हुने त अमेरिकाले पनि लान्थ्यो होला नि, व्यवस्थापन त्यहाँ पनि चुस्त थियो र निजी क्षेत्रकै लगानीमा सञ्चालित भएको हो, त्यसको लगानी 72 बिलियन युएसडी छ होइन। अहिले त्यसलाई पनि राज्यले प्राइभेट एयरलाइन्स त राज्यले 25 बिलियन रुपियाँ चाहिँ इक्विटी इन्जेक्सन दिएको छ जुन 2021मा भने हाम्रो राज्यले के दियो? राज्यले यसलाई प्रमोट गर्नुपर्छ भन्दैन। राज्यमा बसेका
होइन, राज्यले गर्छ त यो पनि। अहिले निजीकरण गर्ने भने राज्यको स्वामित्वमा होइन र यो भने
हो यो निजीकरण गर्ने भने कस्तो हो भने बाबाआमालाई पाल्नुको साथ भिरबाट लगाएर गुडाइदिने जस्तै हो क्या तपाईँको
होइन। अहिले त कुरा मात्रै भएको छ, तपाईँहरू त यत्तिकै आन्दोलन चर्काइरहनु भएको छ, झन् समस्यामाथि समस्या थप्दै हुनुहुन्छ भन्ने कुरा छ।
समस्या होइन। हाम्रो समस्या सुल्झिन्छ, तपाईँ ढुक्क हुनुहोस्।
यो समस्याको जड चाहिँ को हो त?
समस्याको जड अहिलेको महाप्रबन्धकै हो। पहिलो कुरो महाप्रबन्धक हो, दोस्रो कुरो सञ्चालक समिति पनि हो, तेस्रो कुरो राज्यको पनि ध्यान आकर्षण नपुगेको हो। कुरो भन्नु कसरी हो भने यो संस्था 75-76सम्म त हाम्रो रिपोर्टै तपाईँले हेर्नु होला, हामी प्रफिटमा छौँ। मैले 48 वर्षको हिस्ट्री अध्ययन गरेको छु एज ए रिसर्चरको हिसाबले। 48 वर्षमा 8 वर्ष मात्रै प्रफिट घाटामा छ, 40 वर्ष नाफामा भएको संस्था छ। यो फेरि भर्टाइल बिजनेस हो, तपाईँको अरू बिजनेस त होइन। हाइगर प्रफिट हाइगर लस हुने बिजनेस हो क्या यो एभिएसन विश्वभरि नै। तपाईँले हेर्नुहोस्, निजीकरणमा हुने हो त निजीकरणमा भएर हुन्थ्यो भने आज जेट एयरवेज कहाँ पुग्यो? 1993मा गठन त्यो जेट एयरवेज स्थापना भयो, 1995मा त्यसले कमर्सियल फ्लाइट गर्यो, त्यसले 57वटा डेस्टिनेसनमा फ्लाइट गर्थ्यो होइन। त्यसमा 55-56वटा मोडर्न एयरक्राफ्टहरू थिए, निजी थियो नि कम्पनी। आज किन कहाँ गयो त्यो? 2019मा बन्द भयो। 300 अर्ब रुपियाँ त 300 अर्ब रुपियाँ त कर्मचारीको लोन तिर्न सकेका छैन। एयर एसिया आज कहाँ छ हेर्नु तपाईँले, मलेसियाको पब्लिक कम्पनी हो। अर्को कुरा हेर्नुहोस् तपाईँले, किङफिसरको मालिक विजय मल्ल्या त हामी सबैले सुनेको नाम हो नि। झलक झलक नेपाल टेलिभिजनले तपाईँ 5-5 मिनटमा विजय मल्ल्याको तपाईँको एड दिन्थ्यो। 255वटा एयरक्राफ्ट थियो त्यो जहाजसँग, 255वटा एयरक्राफ्ट। त्यसको के भयो अन्तिममा? 2014मा एकदम ब्याङ्करुप्ट भयो। 2014मा उनले गएर के भने वर्ल्ड इकोनोमिक फोरममा विजय मल्ल्याले भन्नुभयो 200 अर्ब आइपिओ, 2 खर्बको आइपिओ जारी गर्छु भनेको कम्पनी 2019मा कोल्याप्स हो। 400 अर्ब रुपियाँ कर्मचारीको लोन तिरे छैन, 13वटा ब्याङ्कको लोन तिर्न सकेन। अनि आज विजय मल्ल्या लन्डनमा भागेर बस्नु भएको छ, त्यहाँ लन्डन प्रहरीले समातेको छ उहाँलाई, अनि सुपुर्दी गर्नलाई इन्डियासँग कुरा भइरहेको छ। ए निजी कम्पनी रातारात जाने भए त एयर इन्डिया किन तपाईँको जेड स्पाइसजेट के भयो, जेट एयरवेज के भयो, किङफिसर के भयो, तपाईँको चाहिँ एयर एसिया के भयो? एयर एसियाको नेटवर्क मात्रै 30वटा थियो। Air Asia Korean X, Air Asia Japan, Air Asia Malaysia, Air Asia Hong Kong लगायतका सबै सदस्य थियो। यति मात्रै होइन, उसले विश्वका टप एयरलाइन्सहरू लुफ्थान्सा होइन, इमिरेट्स, यी सबै चाहिँ कोड सेयरिङ थियो उसको।
भनेपछि हाम्रो निगम पनि अब त्यही अवस्थामा पुग्छ भन्ने यहाँहरूलाई चाहिँ चिन्ता।
त्यो संस्था किन गएन त? होइन, पुग्यो, अभ्यासले त्यो देखाउँछ।
अहिलेसम्म यो त भएको त छैन नि, तर अहिलेसम्म निजीकरण गर्ने कुनै कुरै आएको छैन।
निजीकरण समस्याको समाधान होइन। तपाईँ क्लियर हुनुहोस्,
यो निराधार हल्ला हो भनेर भनिरहँदाखेरि
यो कम्पनीकरण नै हो। हिजो गएको तपाईँ जोशीजी तपाईँ क्लियर हुनुपर्छ। हिजो गएको नि कम्पनी ऐन 2063 अथवा त्यतिखेर 2052-53 थियो, त्यसैले समेटेर गएको हो। कम्पनी ऐन 2063को दफा 14 हेर्नुहोस्, तपाईँलाई प्रश्न हुन्छ त्यहाँ किन कुनै पनि पब्लिक कम्पनीलाई प्राइभेट बनिने। पहिला आक्रमण गर्ने यसरी नै हो, पहिला छेउने यसरी नै हो, बिस्तारै लगाएर कम्पनी ऐनको दफा 17मा कोल्याप्स गरायो नि 12वटा संस्थान, त्यसरी नै कोल्याप्स गराउँछन्।
अब तपाईँहरूको पक्षमा निर्णय भएन, तपाईँहरूको मानव तपाईँहरूको पक्षमा निर्णय भएन भने तपाईँहरूको कदम चाहिँ के हुन्छ त?
होइन, निर्णय हुन्छ, यो राज्यको संस्था हो, कन्फिडेन्ट छु म, यसमा हुन्छ।
भएन भने के गर्नुहुन्छ?
कसरी हुन्छ भने हामीले हाम्रा निकट दलहरूलाई भेटिसकेका छौँ, शीर्षस्थ नेतालाई भेटिसकेको छ, पार्टी अध्यक्ष सम्बन्ध हाम्रा कुराहरू पुगिसकेका छ, हामीले भेटिसकेको छ र तिनवटा ट्रेड युनियनलाई तिनवटा दलहरूमा भेटिसक्नु भएको छ। हामीलाई यहाँभन्दा पहिलाको सरकारले पनि शिक्षा हामीलाई पर्यटन मन्त्रीले बोलाउनु भएको थियो, उहाँलाई पनि भ्रम चढिएको रहेछ। मैले गरेँ 1 घन्टा ब्रिफिङ गरेँ श्रेष्ठज्यूलाई, उहाँले ल त्यो मान्छे तपाईँको एमडीको ब्याकग्राउन्ड बताउनुहोस्, उहाँ त राम्रो मान्छे रहन्छ, म मन्त्री जस्तो मान्छेलाई मलाई झुटाउनु भएको छ उहाँले, मैले त कन्सेप्ट पेपर तयार गरेर पठाएको, त्यसमा एउटा सेमिनार चलाउनुपर्छ भनेको भन्नुभयो लीलानाथ श्रेष्ठज्यूले।
उहाँको यो एकल प्रयास हो, जो महाप्रबन्धक हुनुहुन्छ उहाँको यो एकल प्रयास मात्रै हो कि अरू पनि संलग्न छन् यसमा?
अनि त्यसपछि सुन्छु, म आउँदैछु। त्यसपछि मलाई प्रधानमन्त्री कार्यालयबाट फोन आयो, तपाईँलाई म 48 घन्टामा बोलाउँछु, तपाईँ तयार गर्दै रहनुहोस् भन्नुभयो। मैले त्यहाँको कार्यालयको एकजना कर्मचारीले भन्नुभयो, मैले चाहिँ तपाईँको 5 पानाको विज्ञप्ति लेखेँ उहाँलाई, कर्मचारीको हिस्टोरिकल डेभलपमेन्टदेखि नेपालमा सार्वजनिक संस्थान कसरी चलाउन सकिन्छ भन्ने विषयसहित इङ्गित गरेर। त्यसपछि विधिवत तपाईँको असारको 28 गते सम्मानित सर्वोच्च अदालतले सरकार परिवर्तन भयो, परिवर्तन भएपछि नयाँ सरकार बन्यो। नयाँ सरकार भएपछि अहिलेसम्म मन्त्री आएको छैन। हाम्रो विडम्बना के भने मन्त्रीज्यू आउन सक्नु भएको छैन। मन्त्री आएको 1-2 दिनमा हामी वार्ता हुन्छ, हामीले भनेका छौँ वार्ता हामी मालिकसँग गर्छौँ, कारिन्दासँग होइन। डिम्बासी चाहिँ हामीले पहिला वार्ता संवाद भनेका थियौँ, उहाँ भाग्नुभयो, हामीलाई अन्डरस्ट्यान्डमा गरौँ। अहिले यहाँ चिच्याउँदै हुनुहुन्छ तपाईँहरूका मिडियामा आएर कर्मचारीले वार्ता गर्न मान्ने, छलफल गर्न चाहेनन् भन्नुहुन्छ। यो म भ्रम चिर्न चाहन्छु। उहाँलाई हामीले वार्ता गर्ने टाइम दिएको थियौँ, अब बेला गुज्रिसक्यो, उहाँले हामीमाथि प्रशासन प्रयोग गरेपछि अब वार्ता सम्भव छैन।
तपाईँहरूले पनि स्वार्थी समूहको संज्ञा दिएको छ नि त, तपाईँहरू आफ्नो लागि मात्रै त कुरा गर्न भएन, यो आन्दोलनकर्मीहरू त स्वार्थी समूह हो भनिन्छ नि।
हाम्रो जोशीजी कुरा के हो भन्नु होला भने नि, हाम्रो स्वार्थ हाम्रो कर्मचारीको वृद्धि विकासको विषयमा होइन।
अलिक छोटोमा भन्नुहोस्, हाम्रो कार्यक्रम सकिसकेको छ।
हामीले तलब बढाउनु पऱ्यो भनेर आन्दोलन गरे होइन, हामीले भत्ता बढाउनु पऱ्यो भनेर आन्दोलन गरे होइन, हामीले चाहिँ हाम्रो वृद्धि विकास चाहियो भनेर आन्दोलन गरेको होइन नि। यो त संस्था 3 करोड नेपाली जनताको संस्था बचाउनुपर्छ भनेर आन्दोलन गरेको। बरु स्वार्थ समूह त उहाँलाई प्रयोग गरेको छ स्वार्थ समूहले। आज हिमालयन एयरलाइन्सले 239वटा फ्लाइटहरू कोभिडमा बोक्दाखेरि हामीले 56वटा फ्लाइट किन बोक्यौँ? एक महिनाको मात्रै यो जुनको मात्रै डाटा हेर्नुहोस् तपाईँले, 44वटा फ्लाइटहरू चाहिँ मा चाहिँ 22वटा हिमालयन एयरलाइन्सले पाउँदा नेपाल एयरलाइन्सले 7वटा किन पायो? राज्यमा बस्नेहरू, सम्बन्धित मन्त्रालयहरू, त्यसका प्रतिनिधिहरू यी विधिवत रूपमा लाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई माफियाले नेपाल वायुसेनालाई कमजोर पार्न लागेका छन्। यो ध्रुव सत्य कुरा हो, तपाईँ मलाई सोध्दै हुनुहुन्थ्यो। अब यिनका चिरफार भइसकेका छन्।
सबैको ध्यान आकर्षण भएका छन्। आज म तपाईँको मिडिया छु, यहाँभन्दा अगाडि म 10वटा मिडिया पुगिसकेको छु। तपाईँहरूको भूमिका के हुन्छ? राष्ट्रिय संस्था जोगाउनुपर्छ। मार्केट इन्टरभेन्सन मैले भनिसकेँ, कालो बजार नियन्त्रण गर्न राष्ट्रिय ध्वजावाहक चाहिन्छ। आपतको बेलामा क्राइसिस म्यानेजमेन्टमा कोभिड, भूकम्प, महामारी यसले खेलेको भूमिका, हिजो अफगानिस्तान कन्दाराबाट 14 जना ल्याउँदा यसले खेलेको भूमिका अत्यन्तै सराहनीय छ। 63 वर्षसम्म अझ पनि यो भ्रम छ। हामी निजामती सेवा वास्तव होइन, हामीले त अहिलेसम्म त कमाएर तलब खाएको छौँ नि, हामीलाई राज्यले देखाइन। 1 करोड 5 करोड 32 करोड 27 लाखभन्दा 1 रुपियाँ पैसा पनि दिएको छैन। हामीले तलब आफैले कमाएर खाने हो। हामीसँग 4वटा जहाज छन्, कतार योजना 400वटा जहाज छन्। हामी कतार योजना बिना साधन स्रोत प्रतिस्पर्धा गरिरहेछौँ। त्यसैले यहाँको कर्मचारी अब्बल छन्, यहाँको व्यवस्थापन अब्बल छ, तर नेतृत्व खराब छ। यही नेतृत्व खराबको कारणले आज यो स्थितिमा नेपाल वायु पुगेको हो। अहिलेको आवश्यकता निगमलाई बनाउने भने नेतृत्व परिवर्तन अनिवार्य शर्त हो। उहाँबाट संस्था चल्दैन, उहाँसँग जहाज चलेको भन्दा अर्को अनुभव छैन। यो संस्था चलाउन सक्ने मिसन, भिजन, गोल र स्ट्राटेजिक प्लानिङहरू गर्न सक्ने र रिस्क र फ्रन्टाइन म्यानेजमेन्ट चाहिँ रिस्क, एसेट र फ्रन्टाइन यी तिनवटा चाहिँ ग्रेट कम्पोनेन्टहरू चाहिँ तपाईँको म्यानेजमेन्टका यी कम्पोनेन्ट गर्न सक्ने एउटा एसिसिएलाई लिएर आएर जसले विश्वविद्यालय नै देखाएको छैन त्यस्ता मान्छेहरूबाट संस्था बन्दैन। यति कुरा ढुक्क हुनुहोस्। अहिलेको आवश्यकता के भने राज्यले यो क्राइसिस बेलामा विश्वभरि मैले अहिले तपाईँलाई भनिसकेको डेटा दिइसकेको छु, सबै एयरलाइन्सलाई बुस्टअप गरेर नेपाल एयरलाइन्समा राज्यले बुस्टअप गर्नुपर्छ र यो राज्यको सरकारी संयुक्तमा चलाउनुपर्छ। यसलाई अहिलेको चाहिएको के भने विद्युत प्रणालीलाई हेर्नुहोस् तपाईँले, एउटा कार्यकारीमा सक्षम भएर कोलमानजीले कति परिवर्तन गर्नुभयो। हाम्रो पनि सुरजजीको पालामा प्रफिटै थियो, गौतम दासको पालामा प्रफिट थियो, केबी लिम्बूको पालामा एबिन अलि लिटल बिट प्रफिटमा थियो। यो संस्था घाटामा होइन, घाटामा देखाइएको छ। अहिले घाटा करिब 10 अर्ब हो, कोभिडको घाटा हो। यसलाई म्यानेज गरेर हामी 2 वर्षसम्म यसलाई कायलपल्ट गर्न सक्छौँ। त्यो किसिमको अध्ययन, अनुसन्धान, मिसन, भिजन, गोल हामीसँग छ। हामी सक्छौँ यो संस्था बनाउन।
अन्त्यमा व्यवस्थापकीय पक्ष लगायत अन्य सम्बन्धित पक्षलाई के भन्न चाहनुहुन्छ यहाँले?
यो राज्यको संस्थामै चलाउनुपर्छ। आज जति भ्रम छ, म व्यवस्थापनलाई मात्रै होइन, निगम व्यवस्थापन लगायत आम 3 करोड नेपाली जनता, त्यहाँ कर्मचारी, तपाईँ पत्रकार साथीहरू र नागरिक समाज लगायत सम्पूर्ण साथीलाई यो राज्यको संस्था हो। यसले 63 वर्षको इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसलाई नाफा र घाटाको हिसाब मात्रै हेर्नुहुन्न। यो तपाईँहरूले मार्केटमा आएको जस्तो घाटामा पनि होइन। यो संस्था कोभिडले गर्दा केही घाटामा हो, यसलाई बनाउन सकिन्छ। हामीसँग त्यो किसिमको इच्छा शक्ति छ, त्यो किसिमको भिजन छ, त्यो किसिमको अध्ययन अनुसन्धान छ, हामी यो संस्था बनाउन सक्छौँ। र यसलाई आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई माफियाको इसारामा निगमको महाप्रबन्धकज्यूले जसरी यसलाई कौडीको भातमा बेच्न हुन्छ, यसलाई बेच्नुहुन्न। तपाईँहरूले पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो संस्था बचाउनुपर्छ। यो संस्था बचे राज्य बच्थ्यो, यो संस्था बच्यो भने टुरिस्ट बढी आउने हो, समग्र अर्थतन्त्रको विकास हुने हो, समग्र मुलुकको विकास गर्नलाई आज विश्वमा जहाँ जहाँ हवाई जहाज कम्पनीहरू सक्षम छन्, एयरलाइन्सहरू सक्षम छन्, त्यहाँ मात्रै राष्ट्रको द्रुत रूपमा विकास भएको छ। त्यसलाई यसलाई बचाउनुपर्छ। तपाईँहरू सबैको महत्त्वपूर्ण भूमिका हुन्छ भन्न चाहन्छु म।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण बनाएर राख्नुभयो, त्यसको लागि पन्थीजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ लगायत AP1 TV परिवारलाई यो हाम्रो आन्दोलनको विषयमा महत्त्वपूर्ण कुरा राख्न अपर्च्युनिटी दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल वायुसेवा निगम र त्यहाँको व्यवस्थापकीय पक्ष त्यस्तै कर्मचारी पक्षबीच भइरहेको अहिलेको विवाद आन्दोलन के हो र एकले अर्कोलाई लगाइरहेको आरोप प्रत्यारोप कुन साँचो हो कुन झुटो र निगमलाई सबैको दायित्व हो कसरी बचाउन सकिन्छ। यिनै विषयमा अब निगमको आगामी दिनको यात्रा के हुन्छ भन्ने विषयमा हामी कुराकानी गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो ऋषिकेश पन्थी, उहाँ नेपाल वायुसेवा निगमका कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।